Good morning guys, good morning. आजको हाम्रो भ्लग सुरु हुन्छ यहाँबाट। सबैलाई नमस्कार, शुभ दिन, शुभ बिहानी। अहिले हाम्रो ठ्याक्क 5:13 भयो। होलिया यस्तै हो। अबको मेरो भ्लगमा प्रायः तपाईँले होलिया यस्तै देख्नुहुनेछ। अनि आज हामी कहाँ जान लाग्छौँ भनेर भन्दाखेरि चाहिँ हल्का गर्मी छल्नलाई चाहिँ अलिकति पहाडतिर लाग्दिउँ भनेको। यहाँ सबै ड्रेस कोड बनायौँ हामीले आफ्नै नेपाली ढाका टोपी, तर यहाँ सबको खाली छ। एक दुईजनाले मात्रै लगाएको छन् भनेको जापानिजले लगाएको छ एउटा ढाका टोपी, अरू सब हामीहरू पुरै नलगाइदिने रे क्या आफ्नै आफ्नै पारामा। यो भनेको हाम्रो पहिचान हो नि त। जे होस् घुम्दाखेरि पनि एउटा आफ्नो पहिचान बोकेर घुमौँ भनेपछि अहिले चाहिँ हामी अब लाग्यौँ यहाँबाट। त्यही हो, अलिकति अँध्यारो छ, बिहान 5:53 54 5:14 भएको छ भनेपछि हामी चाहिँ अब अहिले उज्यालो भएपछि अहिले राम्रोसँग भ्लग म कन्टिन्यू गर्नेछु। अहिलेलाई चाहिँ बाई है गाइज। हामीहरू चाहिँ यहाँबाट निस्क्यौँ। अगाडि बाटो हल्का पानी पर्ला पर्ला जस्तो छ, जहिले घुम्न जाँदाखेरि पानी पर्ला पर्ला हुन्छ यार। सर्लक्क लगाएर ड्रेस कोड। ऊ चाहिँ रमेश हाम्रो ग्रुपको होनार व्यक्ति, ऊ चाहिँ हाम्रो दिपक। दिपक कुन कस्तो भइरहेछ त आजको? हामी कहाँ जाँदैछौँ थाहा होला नि? सेक्रेट है, सेक्रेट खोला। हामी कहाँ जाँदैछौँ? ड्रेस कोड सबिन दाई, हामी कहाँ जाँदैछौँ?
पौडी खेल्न।
सबिन दाईको चाहिँ आजको एकदमै ठुलो मेहनत छ। अहिले त्यो गएर देखिन्छ अहिले होइन कतिको मेहनत छ दाईको।
जाउँ न त खोला भने खोलाबाट।
म निद्रामा छु म।
उसलाई निन्द्रा पुगेको छैन अझै। बिहानको कति बजेको छ? 5:39 29, निद्रा पुगेको छैन। ल लास्टमा हाम्रो हुनुहुन्छ जीवन।
हामी त बवाल बवाल हुन्छ क्या।
आजको हाम्रो यो ग्रुप हो, यो ग्रुप जाँदैछ नाइर्दाबाट टोकियोलाई पनि क्रस गरेर पार्यो है। ल गाइज, बाँकी कुरा भिडियोमा आउँदैछ, सबैले अन्तिमसम्म हेरिदिनु होला है त गाइज। यदि हजुरले अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ पुरै दबाएर गर्नुहोस् है। यति भिडियो हालिरहेको छु तपाईँको, यति त मेरो बोल्ने हक मिल्छ होला नि है त गाइज। ल भन्दै बाँकी कुरा बाटोमा है त गाइज। फाइनली गाइज हाम्रो बाटो आधा बाटो पुगेपछि पानी यसरी पर्दैछ कि अगाडि केटाहरूले प्लान फेरि बिचमै यसो पल्टाएर ब्रेक गरिदिउँ भनेर भनिरहेछन्।
मेरो पनि बिदा हो, मेरो पनि बिदा हो। जाम न यार, जाने भने एक रात बसेर आउने, ढिलो भयो भने त।
खै के हुन्छ, पानी यस्तो छ, पानीको हालत यस्तो छ। हिजोसम्म घाम यस्तो लाग्थ्यो, आज पानी यसरी परिरहेछ। अब के भन्ने, गाह्रो छ। त्यही फाइनली गाइज हामीहरू चाहिँ अहिले 7:30 गयो। ठ्याक्क यहाँबाट त्यस्तै 10-15 मिनट जतिको छ बाटो। अब यहाँबाट जानु त्यहाँ जानुपर्ने ठाउँ अलिकति पहाडी पहाडी एरिया जस्तो पनि छ। अहिले चाहिँ हामीहरू 7-Elevenमा हल्का अब आइसहरू हामीले किनेका थिएनौँ, आइसहरू राखेर अनि फेरि ब्याक टु हामीहरू चाहिँ जान्छौँ। हाम्रो टोली एकदम घरतिर व्यस्त, ऊ थाकिसकेर बस्दा बस्दा। अनि तिमी ओर्लिने होइन? ओर्लिँदैनौ? ओर्ल के? ओर्ल जीवन उत्रिनौ? जाऊ। त्यही हो। अब हामीहरू अब पुग्न लाग्यौँ भने जीवन। हामी त्यहाँ गएर फर्स्ट हाम्रो के हुन्छ, त्यहाँ के गर्ने हामीले?
फर्स्ट चेस हुन्छ नि, एकचोटि चेस हुन्छ, अनि त्यसपछि सुरु हुन्छ अनि हाम्रो कार्यक्रम क्या।
चेस हुन्छ, अनि त्यसपछि के हुन्छ? के हुन्छ सुरु? ए कार्यक्रम फेरि हाम्रो एकदमै भव्य सभ्य नै हुन्छ होला, किनकि हाम्रो नेसनल हाम्रो पोसाकसँग हामी त्यस्तो खेलवाड चाहिँ गर्दैनौँ। एकदम भव्य सभ्य तरिकाले आजको हाम्रो चाहिँ सानो बार्बिक्यू प्रोग्राम चाहिँ फिनिस हुन्छ है गाइस। त्यही हो, सक्यो। अब त्यही हो, अब हाम्रो के अरे हाम्रो ग्याङ यही हो आजको, जे जस्तो छ।
के भएर ओपनिङ our लेख्छ क्या?
ल है त गाइज, अब बाँकी कुरा स्पटमा पुगेर गरौँ होला है त गाइज। ओ
हो, यस्तो त होइन होला।
लौ बन्द गर है।
फाइनल गाइज हामीहरू चाहिँ स्पटमा आयौँ। यो चाहिँ हामीहरू यो आकिगावा रिभर साइडको यो ब्यानर देख्न सक्नुहुन्छ। समय लेखेको छ 8:30, हामीहरू आएका छौँ 8:05। फर्स्ट टाइम होला गेट ओपन हुनुभन्दा अगाडि हामीहरू चाहिँ स्पटमा पुगेको। तैपनि यहाँ चाहिँ एकदमै डरलाग्दो चिजहरू पनि रहेछन् है गाइज। हेर बियरहरू यहाँ चाहिँ अलि डेन्जर एरिया अरे। यो चाहिँ एरिया हो पुरै त्यहाँदेखि।
यतासम्म छ। गाइजहरू चाहिँ हल्का स्कटिङमा गइरहेका छन्। अनि हामीहरू चाहिँ अब स्पटमा त आयौँ, समयभन्दा अगाडि आयौँ। अब त्यो भएर हेरौँ आजको दिन अब पानी हल्का हल्का परिरहेको छ, भित्र छिर्ने दिने हो कि होइन त्यो अझै थाहा छैन होइन। अझै हामीहरू कुर्छौँ 15-20 मिनट, त्यस पछाडि के हुन्छ। यदि भयो भने त हामीहरू छिरिहाल्छौँ होइन। यदि आज पानी परेको छ हुँदैन, खोला हो नि त, त्यो भएर हुँदैन भनेपछि चाहिँ फेरि ब्याक टु हामीहरू चाहिँ अर्को स्पट खोज्नु पर्ने हुन्छ। अब त्यही हो। त्यस्तो त पानी ठुलो परेको त छैन, तैपनि हेरौँ के हुन्छ।
ठुलो त छैन तर पानीको पानी छ क्या दिनभरि।
खोला त्यस्तो गहिरो पनि छैन है यहाँ, एकदम ठिक्कको फ्यामिली आएर बसेर रमाइलो गर्ने एउटा एरिया हो। फर्स्ट कम फर्स्ट के भने जस्तो के अरे, first come
First priority.
first come first priority भनेर आइयो, लास्टमा त पुरै कोही पनि छैन यहाँ। ठिकै छ, खैर हामीहरूलाई आजको यो रमाइलो समय मिलेको छ, हाम्रो साथीभाइ मिलेका छन्, हामीहरू अब अझै रमाइलो गर्ने वातावरण मिलेको छ।
तर त्यो पुललाई सजाएर राखिदिए भए दामी देखिन्थ्यो यो ठाउँबाट क्या।
धेरै राम्रो देखिन्थ्यो नि। ठिकै छ। लाइनमा बस्नु पर्दो रहेछ बिहानै आएपछि, तर छिटै आएको राम्रो रहेछ। यहाँ चाहिँ अब बिजीको दिन चाहिँ एकदमै प्याक भएको हुनाले चाहिँ लाइन लागेर गाडी पुरै परसम्म, अनि हामी चाहिँ यहाँबाट जानुपर्ने।
道具の持ち込みは禁止だけど大丈夫かな。
はい、大丈夫です。
で、4時閉園なんで1000円になります。
あ、わかりました。
あなたたちお仲間？
あの、仲間です。
この人どこ行っちゃったんだろう。
ね、多分中に入ってると。
はい。
そう、どこでも。
一旦これ向こう行ってもらってから。
あ、
ただね、今日川ちょっと水が増えるかもしんない、雨で。だから川でもこっちの方がいいかな。
おい。आज चाहिँ खोला बढ्न सक्छ, त्यही भएर चाहिँ खोलाभन्दा अलि यतैतिर घर बार्बिक्यू टेन्ट सेन्ट भनेर चाहिँ हामीलाई भनेको छ। अब उनीहरू वहाँ गएर बनिसके आफ्नो स्पट। हामीहरू कहाँ जाने हो?
के भन्यो यसले? यसले भन्यो के?
भित्र छिरेर चाहिँ अब जता हुन्छ त्यता।
बस्छ भन्यो? पैसा है
पैसा लगिसक्यो 1000 रुपियाँ।
पार्किङको? अनि अरू केसको पैसा लिन्छ अरे? अरू पैसा चाहिँ केसको लिने?
खै थाहा छैन मलाई अब।
चुके चुके गरेर यहाँ सामानको लिने होला है। पार्किङको 1000 रुपियाँ जहाँ लग्यो नि
कहाँबाट गयो त्यो?
यताबाट।
त्यो आइराखेको मान्छे रहेछ क्या, स्वाट स्वाट गएको
यो यहीँकै गाडी रहेछ नि खासमा, बस्ने मान्छे होइन नि तिमी।
हो र?
यति हो
गाडी तलै लगेर राख्ने त होला है।
सबर ल जाने हो त लग्नु।
कहाँबाट हाल्ने हो क्या?
यतापट्टि त घुमाइसकेर बाटो।
गाडी तलै लैजाउँ।
टायरका त पैसा माग्ने जस्तो रहेछ यार बाटो त। हो
यो त के हो र, उता उहाँ गएको बेला खतम बाटो
कहाँ बाटो त हेर,
सिजोका।
बाटो त तिमीलाई उहाँ नेपालमा पनि चलाएको जस्तो रहेछ यार, पुरै सुर्खेत जाने बेला चलाएको जस्तो रहेछ।
त्यो त के बाटो, कहाँ जाने हो? ऊ त्यहीँ हालौँ है, ऊ त्यहाँ त्यो पार्किङमा हालौँ के, ऊ त्यहाँको पार्किङमा हालौँ के।
त्यो सिधै अगाडि गएको यार
यस्तोमा के
त्यो त गएको त अगाडि उतै लैजाऊ भन्छ, उतै लैजाऊ त, उता पनि छन् कि पार्किङ।
कसले यहीँ हुन त यता मान्छे धेरै होला नि, त्यही टुन्डामा गयो।
के धेरै त मान्छे छैनन्।
जामा आँटो बाटो त के हो यो,
पार्क
चक्का त पुरै हानिदिएको।
ओराइ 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 ओराइ
सबै जुन एक्साइटेड थियो हिजोसम्मको सब ओल्यास परेर बसेका छन्। अब यस्तो ठाउँ टाढा आइयो। गाइस यहाँ बसेर हाँस्ने मात्रै रमाइलो आइरहेछ, रमाइलो भइरहेछ,
रमाइलो गरेर आयो त यहाँ।
अब यस्तो मौसममा
सेक्रेट कुरामा आँट्ने हाल्यौ क्या?
हालिसके। त्यहाँ उके चुके जाउँ के? खै फौजी खै?
उके चुके गरे होइन अघि?
फौजी खै?
के भन्नु पर्यो नि
यहाँ अब 1000 रुपियाँ लिइसक्यो इन्ट्री गरेको।
अब त्यो हामीलाई अरू चाहिने के कुर्सी मगाउँछ सबै। अब सब लगेर जानुपर्छ।
अब हामी चाहिँ उकी चुकी चाहिँ यतातिर रहेछ, यतातिर एरिया, अनि यो एरियामा चाहिँ उके चुके गर्ने। अब यहाँ हामीहरूसँग यो पनि छ, तर यहीँको युज गर्नु पर्यो, यो पनि छ, यहीँको युज गर्नु पर्यो, गाडीमै छ।
यसो गरौँ, यो
20 सेट भनेको त्यही 7500 हानौँ ल, ठिक छ।
1500 फरक रहेछ है अरू अरू पनि त लग्नुपर्छ, टोङहरू यिनी
すみません、これとこれとこれがB セットなりますかね。
B セットね。
わかりました。अब धेरै हाल्दैन।
छुट्टै बेचुमा गर्ने यिनी।
トングとかこれセットで含め、これは別。
うん、別で100円かかる。
で、椅子とかはどうなりますかね。
椅子はね、一脚500円。
一脚500円。
テーブルが1000円。
ああ、わかりました。テーブルも一緒。
होइन, सी सेट बनाएर यिनी गर्नुपर्छ जस्तो लाग्यो।
अनि 鉄板も欲しいでしょ。
त्यो माटो ऊ हुन्छ क्या, हामीसँग याकिसोबालाई मात्रै चाहियो हामीलाई।
त्यो बस्ने ठाउँ कुनै
त्यसलाई 1500 भन्छ त माटो।
अब लिनु परेपछि त
20セットでお願いします。
はい。
で、椅子は、1、2、3、4、5。5गरौँ। मसँग दुईवटा कुर्सी छ क्या सानो साना, त्यही गरे भइहाल्यो नि।
दुईटा सानो
अनि मैले नि गाडीमा थियो त, अनि नहाल्ने अट्दैन नहाल्ने भने अट्दैन भने।
हाले भइहाल्थ्यो त नि। で、それで、椅子は5で、テーブルも一緒。テーブルは、はい。で、トング。
यति भए पुग्छ, अरू केही चाहिँदैन, केही चाहिँदैन, अरू केही चाहिँदैन कि।
यो अलि दुईवटा चाहिन्छ होला नि।
पर्दैन, यो अर्कोले भइदिन्छ।
यहाँ हाम्रो छ क्या
मोची कोमी होइन के
पाइन्छ क्या?
यहाँ एउटा जाब त
यो त बेचौँ अन्त।
これ持ってきても大丈夫よ。
あ、これは大丈夫。自分らの。
うん、使って大丈夫。
छ र हामीसँग उयो एउटा चाहिँ
छ。じゃあこれだけでいいっすか。
はい。じゃあこれでいいかな。
はい。で、हामीले चाहिँ लगेको यो 20 सेट लग्यौँ 7500। बाहिरबाट केही ल्याउन पाउँदैन है गाइस, यो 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 केही ल्याउन पाउँदैन। यो त ल्याउन पाइयो, फेरि यसो यसो चाहिँ ल्याउन पाइयो। अनि त्यस पछाडि चाहिँ
पाँचवटा मात्रै, दुईटा मात्रै कि चोर्यो।
अनि हामीहरू चाहिँ अब सामानहरू यहाँबाट यसलाई बुझाएर यो सामान चाहिँ हालेर लग्दै।
दाइसामा हालेर।
दाइसा मोतिक ऊ त्यो दाइसा सुन्छ आचिरानो दाइसा चु खाच्चा त्यसकाने त्यसले
はい。
जाने बेला बाटो हेर्ने
で、ご 説明の方だけさせてもらっていいですか。
खनक्कै घुम्नुपर्ने होला त।
させてもらっていいです
ओए बाटो घुम्नुपर्छ यार।
हुन्छ, सजिलो पनि हुन्छ क्या, छोडिदेऊ। यताबाट छ कि बाटो?
で、あっちから
छ के बाटो?
残り済みは毎回そう出ると思うんですけども、河原には捨てず、こちら持ってきてください。
はい。
道具類洗わなくて大丈夫なので、必ず3時までにご返却お願いいたします。
返却は3時までです。
はい。それとゴミの分別があちらの青いカゴにある通り、缶、ペットボトルで、オレンジのカゴが瓶で、あと段ボールも別で、その他の可燃ゴミ等が袋にまとめて、大きな青いコンテナの中となっておりますので、それぞれ分別の方ご協力お願いいたします。それと鉄板なんですけども、火にずっと当ててますと落ちない汚れや歪みの原因になって。
निदाइ निदाइ बोल्या छ नाम फेरि।
यसले कण्ठै गरेर रहेछ।
ओके, let's go guys.
त्यहाँ
ल हामीले चाहिँ यो ठ्याक्क यो साइड हाल्नु न।
यता ल्याउनु, यता उता समात्नु तपाईँ।
ए के हो यो? यो कसको सामान हो यो?
फाल्नु के हो यो?
ठुलो खालको हुन्न हामीसँग, कोइला
के
यो लर्तीमै अर्कै काठ दाउरा
जाने
छ के?
के काम हुन्न पहिला।
ओ यो हाम्रो
अँ
त्यो ल्याउनु पर्ने के हो त्यो?
उठाइदिइहालेँ मैले।
ल्याउनै पर्ने रे।
केसमा बाल्ने हो? बाहिर
त्यहाँ आएको छ
अँ
लिनु लाग्छ।
म लान्छु।
ल ल भिडियो खिचाउनु
यताबाट हो कि
हामी चाहिँ अब लाग्यौँ है गाइज। ओइ बस जीवन, तिमी यसमाथि बस के? जीवन,
बाटो छैन रे क्या,
यताबाट हो कि?
जीवन बस के?
लैजान्छौ र?
बस भनेकोमा। ओए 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 ओह्रालो लाग्यो। ओए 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 धन्न त्यहाँ ओह्रालोबाट गुर्केर गाडी पड्केन। ढुङ्गै ढुङ्गा छ के, यो ढुङ्गै ढुङ्गामा के गरी खानु हो। लास्टमा गाइज टेन्ट आफै ल्याइएको थियो, तर पानी पर्ला पर्ला जस्तो गरेको छ, त्यो भएरले यसलाई फेरि जस्ताको तस्तै मैले चाहिँ राख्दैछु। अब यहीँको टेन्टमै बस्ने रे। फाइनली हामीले चाहिँ आफ्नै टेन्टलाई गाडीभित्र हालेर यो टेन्टमा बस्ने निदो गरियो।
बोल्ने हो कि पाइए नपाइने पानी नपाइने
कुर्सी चाहिँ कसरी यो आमसभा गर्ने जस्तो कुर्सी रहेछ, यो बार्बिक्यू गर्ने जस्तो कुर्सी चाहिँ होइन है यो।
ल केटा एक झपट होइन, एकजना दुईजना गरेर धेरै बेला एक झपट झ्यापचुप काम गरौँ सब
ल
ल ल ल
सकिन्छ।
अनि सकिहाल्छ नि केटाहरू, झ्यामझुम।
अहिले भात नमारी
के ल्याउँछौ त यिनी फेरि?
त्यो माछो हो के, त्यो माछो हो, माछो माछो फुस्क्यो, खोलाबाट आयो माछो।
ओए नेपाली आयो बड्डा श्रीलङ्का नेपाली कति रे
एउटा 1000 रुपियाँ कुर्सी हो, एउटा 1000 रुपियाँ गरे नयाँमा नयाँ हान्छ होला त्यो।
यो 1000 रुपियाँ कुर्सी हो यो?
अनि
हाम्रो स्पिकर
एउटा 1000
अँ ल्याएको
पत्र तिमीले स्पिकर ल्याएको छैनौ।
यो
एउटा कुर्सी 1000 रुपियाँ हो। आन्टी पौडी त खेल्न जाने है।
उयो मासु आइस हालौँ यार।
पाँच दिन ल्याएर दुई कुर्सी
हँ यस्तो गरौँ न, त्यो तिरपाल छ तल, तिरपाल बिछाइदिउँ के।
किन बिछाउने यस्तो हो? सामान राख्नलाई अलिकति बिछाम्ला के।
अनि दाइ तिरपाल राख, त्यो नल्याऊ के, यो नल्याऊ,
तिरपाल ल्याउनु छ यहाँ।
पोल्नु त यही छ त।
यो कन्ट्रोल युज गरौँ, त्यो सानो छ भुइँमा।
दामे भनेको छ भनिसक्यो। अनि
टाइमिङ खाँदैन हो यो।
गरौँ कि अलिक गरौँ अलिकति रङ्गी आँटी आँटाउँछ अहिले आउनु कि त्यहाँ नै। खै यहाँ यो ओछाउ त यो।
ओ रमेश तिमी छुप्क लगाएर बस्छ न, सबले काम गरिरहेछन्। के अरे जीवनलाई अघि कसरी थर्काएको थियो? जीवन तिम्रो पालो आछ के यहाँ? यो चुप्प लगाएर सबले काम गरिरहेछन् यार, म्यान झ्यामझुम झ्यामझुम गरेपछि एकैछिनमा सकिन्छ त यो। अलिक गर्मी पनि हुन्छ, पानीमा जान पनि सजिलो हुन्छ।
अनि यसलाई
यसलाई चाहिँ पट्टाएर चाहिँ सानो गराएर
लास्ट टाइममा गोमै टुक्रो ल्याएन नि दाइ, लास्ट टाइम गोमै टुक्रो भएन।
त्यहीँ किन्न पाइन्छ होला नि कि पाइँदैन? त्यहीँ लगाएर हालिदियो भने बाँसो बाँस लगाएर हालिदिने।
त्यहीँ लगेर हालिदिने के।
होइन नल्याएर त गाह्रो रहेछ, पानी हेर त अलि पर्लै
हाँ यो सानो गराएर राखौँ के तल।
अनि
तर
हुन सक्ने सम्भाव्यतालाई चाहिँ पहिल्यै मूल्याङ्कन गर्नुपर्छ कि।
होइन कि किच्चा ठाउँमा आएर यसलाई पनि पैसा खाने ठाउँ पनि
त्यो त राम्रो होइन। अब
के भयो? सुमी चाहिँ कति हो?
फाइनली हामीले चाहिँ आगो बाल्न सफल भएका छौँ। सबैजना इन्तजार छ खानाको। आजको परिकार सधैँको भन्दा फरक छ।
गर्मी नहुनु राम्रो त राम्रै हो।
यहाँ यो पानी हाल्ने हो त सुन्छु।
विथ हाम्रो नेपाली ढाका टोपीसहित हाम्रो यो छुट्टै स्टल, उतातिर अरू पनि मान्छेहरू छन् तर हाम्रो चाहिँ यतातिर छुट्टै सेपरेट। अनि पुरै सब खानेकुराहरू म्याग्नेट भएर घरबाटै हो आज। यस पार्टीको यो पनि खसी कुखुरा
रातिले त यही दाउरो त यहाँ।
पानी पाइँदा गाडी रोक्नु भएन रहेछ।
मासु जे भने त्यही छ।
भेका र बिहान कुदाइदिनु कुद्नु नपाइने।
गाडी यता, हामी चाहिँ अब खै आगो बलेन त, आगो बालौँ न।
गाडा हेर त पहिला।
मान्छे आउँछ होला
यो
यो त्यो टेन्ट त भर्खर गारे हो क्या?
हो कि गाड्दैछ अझै।
खतरा छ नि त टेन्ट त।
उतातिर गएको
यस्तो होला सायद ठुलै टुर आउनु लाग्छ क्या।
अब यस्तो पानीमा खोला गएर के
के हुन्छ
यो अघि भने जस्तो नेपाल हो कि गाडी ल्याएको छैन।
डुब्नु, खोला घुरा घुरा छ, त्यो ढुङ्गै डुबेको छैन। अब त्यही भएर हामी चाहिँ खोलालाई प्रायोरिटी भन्दा पनि अब साथीभाइ भेटघाट प्रोग्रामलाई प्रायोरिटी दिइन्छ।
क्यामेरा बन्द गर।
त्यही हो।
भए टेन्ट कहाँ लगाउने के को जुम्नु होला बेलुका कहाँ आउने?
त्यो थर्मोकल ल्याउन पठाउनु पर्ने हो कि यसबाट त पानी चुन्छ अनि
राति मार्ने के? साउ साउ गर्ने
राखिराखौँ।
खाएकै के हुन्न कि?
हाम्रो यो वर्षको व्हाइट ग्रुपको टुर आज
मसला अझै खासमा आफै तेल बढी तेल नखाउँ।
हामीले चाहिँ सनबाथ लिइरहेको छौँ। आज सन चाहिँ छैन।
जर्मन त तिनवटा हो कि? जर्मन त तिनवटासम्म हो। अब एउटै
यो त भैँसीभन्दा ठुलो हो। हो यसरी ल है। फाइनल गाइज कपडा सपडा चेन्ज गर्यो, नुहाइ धुवाइ सब ओभर हानियो होइन। अब हामी चाहिँ हाम्रो ठ्याक्क 4 बज्यो। हामीले चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ अब 4 पनि बज्यो, नुहाइ धुवाइ गऱ्यो, कपाल पुरै अझै भिजेकै छ खोलाको पानीले, चिसो।
एकदम स्विमिङ खोलामा आएको, पौडी खेलियो, मासु एकदम memorable moment.
Okay,
So we'll gonna miss this moment.
हामी धेरै त खाएनौँ, धेरै त खाएनौँ।
Yes, not too much, but we'll sure gonna miss this moment.
यहाँबाट लाग्छ मलाई गाइज आफ्नो घरतिर। क्यानहरू यहाँ फाल्ने, फोहोरहरू छुट्टा छुट्टै कहाँ के फाल्ने भन्ने छ। यहाँ चाहिँ क्यानहरू फाल्ने भनेर भनेको छ होइन। यहाँ चाहिँ हामी क्यान फाल्यौँ। पानी रहेन रहेछ हौ पखाल्नलाई, के छ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो क्यान छुट्टै, पेटो बोतल छुट्टै, अनि उतातिर नामा भन्नाले जलाउन मिल्ने फोहोर छुट्टै। के भन्छन्, के भन्छ दिपक? बुझाउन केही पर्दैन, त्यहाँ लगेर छोडिदिने हो।
उ त्यो हो खुर्सानी ठाउँ आउँछ। सुमी त उहाँ फाल्ने ठाउँ छ कि।
मेरो कुन हो? म आफै
सबै भिजा छ कि यो हो तिम्रो। यो के गर्नु पर्दैन कि, जस्ताको तस्तै लगेर छोडिदिने हो रे के,
दामी हाल न यहाँ पहिले।
जस्ताको तस्तै लगेर छोडिदेऊ कि। फाइनल गाइज हामी चाहिँ अब चाहिँ लाग्छौँ होला होइन। गाडीको हालत हेर्न लायकको छैन, भित्र के छ के छ, मादलदेखि लिएर के हो के हो। ड्राइभर साहब हाम्रो हुँदै हुनुहुन्छ सुशील साहब। अब चाहिँ हामी लाग्छौँ यहाँबाट। राति त भएको छैन, अझै 4:40 4:14 भएको छ भर्खरै। नजिक भएको भए त अब बसिन्थ्यो होला अबेरसम्म होइन, त्यही हो।
7,000 कसलाई?
सर्ट मन
अनि ढाका टोपी खोइ भन्नुहुन्छ होला, अघि त्यो खोलामा पानीले भिजायो नि त ढाका टोपी, त्यही भएर अहिले चाहिँ कपाल देखाउँदै यत्तिकै गरिदिरहेको छु होइन गाइज। ल है, त्यही हो आजको भिडियो चाहिँ हाम्रो अब लगभग लगभग अन्तिम भइसक्यो होइन। अब हामीहरू बसेको ठाउँ यही हो, पुरै क्लियर। अब आफू बसेको ठाउँ यस्तो क्लियर गरेर जानुपर्छ यहाँ चाहिँ। यहाँको चाहिँ अब रुल्स एन्ड रेगुलेसन भनेको त्यही हो होइन।
ऊ बिहान आउँदा नि टाइम कस्तो लास्टमा गिरी गिरी भयो।
अनि त्यस पछाडि साथीहरू सबै रेडी छन्, सब रेडी हो। अझ कसैले कपडा नै फेराएर रहेछ।
गन्जी त फेरि युज गर्ने जस्तो रहन्छ।
आमामा बडी हेर त, होइट होइट,
कपडा फेर्नु छैन भने मैले ब्याग प्याकेज गर्नु है।
ठिक छ।
बाटिस्टाको यस्तै ज्ञान थियो, अर्को
त्यही हो गाइज, सबैले अब मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरलाई मेरो युट्युब च्यानल करण छेत्री भ्लग मनपर्छ भनेपछि लाइक सेयर कमेन्ट होइन सबैले गरिदिनु होला। त्यही हो, अब हाम्रो भिडियो लगभग अन्तिम भइसक्यो। अब दुई शब्द के छ भने भन्न सक्नुहुन्छ है सुशील?
छैन, एकदम रमाइलो भयो, राम्रो रमाइलो भयो एकदम।
रमाइलो भयो एकदम, गहिरो चाहिँ छैन है यो ठाउँ।
तर यस्तो सोचे जस्तो गहिरो यताउति त्यस्तो पौडी खेल्ने त नरहेछ, तर रमाइलो चाहिँ ठाउँ यसो रमणीय रहेछ, मजै आयो।
ल ठिक छ, दुई शब्द है, मजा आयो रे।
मजा आयो।
दुई शब्द त्यही त हो नि।
दुई शब्द, दुई
कतिवटा शब्द? मजा आयो, मजा आयो।
अरू चार शब्द
कतिवटा शब्द भन न। मजा आयो आज पछि
पछि दुई शब्द है, दुई शब्द।
अरू केही धन्यवाद।
चप्पल ल्याउ त।
ओइ चप्पलको हालत, चप्पलको हालत हेर न यहाँ,
खाइदिन क्या यार, खाइदिन जस्तो गऱ्यौ यार।
चप्पलको हालत पनि खराब छ गाइजहरूको। त्यही हो, रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेको छ, भइरहनेछ, सधैँ यस्तै हुनेछ हाम्रो, सधैँ हाम्रो ग्रुप टुर यस्तै हो। यो पालिको हाम्रो ग्रुप टुर चाहिँ सम्पन्न भएको छ भन्दै गाइज ल है, फेरि अर्को भ्लगमा म उपस्थित हुँदै आजलाई म चाहिँ बिदा लिन चाहन्छु। सबैलाई thank you so much, thank you so much, अनि thank you so much अन्तिमसम्म video हेरिदिनु भयो, thank you so much है त गाइज। अहिले पनि कसैले सब्सक्राइब गर्नु छ सब्सक्राइब गर्न सक्छ भ्लगमा, अनि हजुरहरूले यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ है त गाइज। ल।